ठोकुवा साथ यति वरिष्ठ रवि लामिछानेज्यू पत्रकारज्यूको चाहिँ अब गल्ती छ भने गल्तीको सजाय भोग्नै पर्छ। हेर्नुहोस्, गल्ती छैन भने जो मान्छेले बुढो सैन्यलाई मारेको छ नि, हत्या गरेको छ, हो त्यसलाई पनि समाउनु सक्नु पर्यो। करोडौँको चाहिँ चालखेल छ, यो चालखेल नभएको भए यसरी चाहिँ यता पत्रकारबाट र प्रहरी प्रशासनको हातबाट चाहिँ त्यस्तो लिक हुने थिएन होला। भोलि रवि लामिछानेज्यूले गरेर यो देशमा दङ्ग नफैलाओस्, रगतको खोलो नजाओस्, होइन?
हजुर,
सकेसम्म रवि लामिछानेज्यू वरिष्ठ पत्रकारज्यूलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो रिहा होस्। मेरो मनोवैज्ञानिक प्रविधिले चाहिँ खास गरी चाहिँ उहाँ रवि लामिछानेज्यू चाहिँ एकदमै निर्दोष हुनुहुन्छ। त्यो उहाँले अन्तिममा यस्तो उस्तो भनेर दुईवटा हात जोडेर चाहिँ नमस्कार गरेको छ नि। अब त्यो मोबाइल त्यो भिडियो जस्तै भनौँ, त्यो क्यामेरा त हावामा उठ्दैन नि, त्यो त नमस्कार कसरी गर्छ त? त्यो त अरूले नखिचिकन चाहिँ नमस्कार गरेको छ दुईवटा, नत्र एउटा हातले त उ गर्नुपर्ने हो नि त। मैले बारम्बार भनिरहेको छ, हाम्रो पुलिस प्रशासनहरू पनि खालि गुण्डागर्दीको मात्रै संरक्षण गरिरहेछ कि। प्रहरी प्रशासनले साँच्चीकै चाहेको छ भने कस्तो कस्तो चिज त प्रुभ गर्नु सक्छ, कस्तो कस्तो चिज त तुरुन्तै समाउन सक्छ। तर हाम्रो नेपाल सरकारको चाहिँ प्रहरी प्रशासन गृह मन्त्रालयदेखि लिएर सबै राष्ट्रमा चाहिँ चुकिरहेछ, खालि भ्रष्टाचारको चाहिँ पछि लागिरहेछ। रोकथाम गर्नुको लागि उहाँलाई छिटोभन्दा छिटो रिहा गरेर चाहिँ त्यहाँ त्यसरी चाहिँ दङ्गहरू फैलाउनु खोजिराखेको छ। त्यही कारणले उहाँलाई छिटोभन्दा छिटो चाहिँ रिहा गर्नु सक्नु पर्यो हाम्रो यो राज्य पक्षले।
स्वागत छ गुरुलाई हाम्रो यस कार्यक्रममा।
नमस्कार।
हालचाल अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
म अहिले यो तान्त्रिक सेवाहरूमा बिरामीहरूको चाहिँ उसमा चाहिँ म व्यस्त छु।
पछिल्लो समयमा तपाईँ बिरामीहरूमा व्यस्त हुनुहुन्छ, तर देशभरि नेपालभरि एउटा घटनाले तहल्का मचिरहेको छ, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो हुनु त म कुनै राजनीति नेता पनि होइन, कुनै विशेषज्ञ पनि होइन, होइन?
हजुर
ठिकै छ। अब अहिले तपाईँले भन्नुभएको होला हाम्रो वरिष्ठ पत्रकार रवि लामिछानेज्यूको चाहिँ बारेमा, होइन? सकेसम्म मेरो विचारमा चाहिँ भोलि रवि लामिछानेज्यूले गरेर यो देशमा दङ्ग नफैलाओस्, रगतको खोलो नजाओस्, होइन?
हजुर,
सकेसम्म रवि लामिछानेज्यू वरिष्ठ पत्रकारज्यूलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो रिहा होस् भनेर चाहिँ अब भनौँ न, अब चितवनमा चाहिँ त्यत्रो करोडौँ जनताहरू उर्लिरहेको छ। भोलि यो देशमा रक्तपात नबचोस्, रक्त पात नहोस् भन्नु चाहिँ मेरो एकदम हृदयदेखि चाहन्छु।
तपाईँ एज अ गुरु पनि हुनुहुन्छ होइन?
हजुर।
रवि लामिछाने विषयमा चाहिँ कसरी लिनुभएको छ? यस एज अ तपाईँ गुरु भएको नाताले, यानि कि एज अ तपाईँ वन झाँक्री पनि हुनुहुन्छ होइन, तपाईँले यसबारेमा केही हेर्नुभयो होला नि भविष्यवाणीहरू?
अब यस्तो भविष्यवाणी हेर्ने भन्ने त हुँदैन।
हजुर
अब साँच्चीकै भन्नुपर्दा रवि लामिछानेज्यू भनेको चाहिँ हाम्रो 3 करोड नेपाली जनताको चाहिँ एउटा भगवान सरह हो।
हजुर हजुर।
किनभने उहाँ वरिष्ठ पत्रकारज्यूले धेरै हाम्रो नेपाली चेलीबेटीहरू विदेशमा फसिराखेको नेपाली चेलीबेटीहरूलाई उद्धार गर्नुभएको छ। कुनै पनि सीमा क्षेत्रमा चाहिँ अब भनौँ न राजस्वहरू चाहिँ अब छली भएको छ भने उहाँले चाहिँ त्यसमा उहाँले देखाइदिनु भएको छ जनताको सामु। अब कुनै पनि अब भारतले चाहिँ हाम्रो चाहिँ सीमाहरू चाहिँ अब ओखडेको छ, त्यो ओखटेको ठाउँमा चाहिँ उहाँले धेरै नै देखाइराख्नु भएको छ। अनि त्यही भएर चाहिँ उहाँलाई भनौँ न प्रत्येक हाम्रो नेपाली दर्शकहरूले, नेपाली जनताहरूले चाहिँ उहाँलाई एउटा भगवानको स्वरूप लिइराखेको छ। यो अवस्थामा कुनै पनि हालतमा उहाँलाई कसैले पनि षड्यन्त्र रूप लिएर षड्यन्त्र गरेर चाहिँ त्यो बुढो सैनिकको रूपमा के अरे उसमा लिएर चाहिँ उहाँलाई चाहिँ सकेसम्म कालो कोठेरीहरूमा चाहिँ राख्नु मिल्दैन। सकेसम्म छिटोभन्दा छिटो रिहा होस् भन्नु चाहिँ म चाहन्छु।
भनेपछि तपाईँले यस घटनालाई हत्या, आत्महत्या के को रूपमा चाहिँ हेर्नुहुन्छ यसमा यो घटना?
यो यस्तो हो, कुनै मान्छेले कुनै व्यक्तिले आत्महत्या जबरजस्ती गराउनु लगाएको यो भिडियो मार्फत हेर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले चाहिँ जबरजस्ती आत्महत्या गर्नु लगाएर चाहिँ उहाँलाई चाहिँ दोष लगाउनु लगाएको छ कि उहाँ रवि लामिछानेज्यूसँग।
ए भनेपछि यो बुढो सैनिकको आत्महत्या नै भन्न सकिन्छ त?
यो कुनै मान्छेले मारेर उहाँलाई उ गरेको नै हो, खास गरी यो षड्यन्त्रपूर्वक काम गरेकै हो।
तर फ्यामिलीले त यो हत्या गरेकै भनिन्छ नि उहाँको फ्यामिलीले, बुढो सैनिकको।
त्यही त कस्तो भने कुनै पनि मैले बारम्बार भनिरहेको छ, कुनै पनि दलालीहरू, पुँजीपतिहरू, कुनैको अब भ्रष्टाचारीहरू, कुनै अब मेन पावरको चाहिँ अब दलालहरू अब होइन, तिनीहरूले चाहिँ उहाँलाई चाहिँ अब भनौँ न लाखौँ रुपियाँको चाहिँ करोडको चाहिँ चालखेल गरेर चाहिँ उहाँलाई मार्नु लगाएर चाहिँ यो रवि वरिष्ठ लामेछानेज्यूसँग चाहिँ उहाँहरूले चाहिँ यो गरिराख्नु भएको छ कि।
तर पछिल्लो समयमा बुढा सैनिकको आँखामा केही मान्छेको तस्बिर पनि देखिएको भनेर पनि के अरे मिडियामा आइरहेको छ यस विषयमा कुरा। तपाईँले चाहिँ यस विषयमा चाहिँ कसरी निहाल्नु भएको छ गुरु?
अब यस्तो हो, यो त कुनै विशेष के होइन। म अब कुनै पनि त्यो तस्बिर आएको छ भने कुनै पनि अब विशेषज्ञज्यूले चाहिँ जाँच दिनुहुन्छ होला भन्ने चाहिँ मेरो पूर्ण विश्वास छ।
हजुर,
गुरु, यो देशमा हामी पनि नागरिक हौँ, तपाईँ पनि एउटा नागरिक हुनुहुन्छ।
हजुर,
अहिलेको जुन देशले जुन कोल्टे फेरेको छ, जसको पनि नेपालीहरूले जुन भिडियोहरू अहिले देख्दाखेरि, जुन नेपालको विषयमा हेर्दाखेरि जसको पनि रगत तातिन्छ नै। तपाईँ पनि यही देशको नागरिक हुनुहुन्छ। अहिलेको जुन देशको स्थिति हेर्दाखेरि तपाईँले कतिसम्म के भइरहेको छ?
त्यही त मैले बारम्बार भनिरहेको छ, सकेसम्म हाम्रो वरिष्ठ लामे जस्तै रवि लामिछानेज्यूलाई चाहिँ छिटोभन्दा छिटो रिहा होस्, किनभने उहाँले गर्दामा यहाँ 3 करोड जनताको चाहिँ रक्तपात नमचाओस् भन्नु चाहिँ म चाहन्छु।
रवि लामिछाने,
भोलि केही गरी उहाँ रिहा भएन भने 3 करोड जनताले चाहिँ यहाँ आन्दोलन गरिदियो भने, रक्तपात मचिदियो भने भोलि यो दोष चाहिँ कसलाई जान्छ त? राज्यलाई जाँदैन, नेपाल सरकारलाई जाँदैन, गृहमन्त्रीदेखि लिएर प्रशासनलाई जाँदैन। उहाँहरूले पनि स्वयं रूपले उहाँहरूले चाहिँ विचार गरिदिनु पर्यो। हाम्रो नेपालको चाहिँ राष्ट्रभक्तहरूले चाहिँ अब जस्तै राजनीति नेताहरूले चाहिँ बुझिदिनु पर्यो कि यस्तो कुरा।
तपाईँले रिहा होस् भनेर भन्नुभयो। हामी पनि र सबै जनताले यही चाहेका छौँ कि रवि लामिछाने चाँडोभन्दा चाँडो रिहा होस्।
हजुर,
हजुरले पनि यही भन्नुभयो, उहाँले गल्ती गरेर उहाँ फस्नु भएको हो या गल्ती नगरेर फस्नु भएको हो त्यो अझै हेर्न बाँकी नै छ। अहिले जुन जनताले जुन कुराहरू अहिले हामीले हेरिरहेका छौँ त्यसमा चाहिँ रवि लामिछानेज्यूको चाहिँ केही पनि गल्ती देखेको छैन, होइन? यसमा चाहिँ तपाईँ कुन रूपले हेर्नुहुन्छ कि तपाईँले न कुनै भविष्यवाणी गर्नुभयो कि न उहाँको गल्ती छ छैन, जुन मान्छेले भनेको कुरामा मात्रै तपाईँले लागेर हो है रवि लामिछाने एकदम सही छ भनेर तपाईँले जुन के ठोका साथ गरेर चाहिँ तपाईँले भन्नुभएको?
भनिरहनु भएको।
होइन, मैले चाहिँ कस्तो भने कुनै भविष्यवाणी नगरेर जस्तै मेरो मनोवैज्ञानिक प्रविधिबाट चाहिँ हामीले विचार गर्दा बुझ्दाखेरि अहिले माहौल पनि त्यही चलिरहेछ। अहिले जस्तै भनौँ न रवि लामिछानेज्यू चाहिँ धेरै भाइरल भइरहेको छ अहिले जतातता पनि होइन। हामीले पनि अब कुनै पनि भिडियो माहौल हेर्दाखेरि चाहिँ साँच्चीकै भन्नुपर्दा उहाँ एकदमै निर्दोष छ कि, त्यही कारणले चाहिँ
तर यस विषयमा तान्त्रिक विषयमा त हेर्न मिल्छ होला नि तपाईँको त्यो तान्त्रिक विषय,
अब यस्तो हामीले त्यस्तो विषयमा चाहिँ अब कुनै तान्त्रिक विषयमा कुनै ज्योतिष शास्त्रले त्यस्तो चाहिँ हेर्ने त्यो भविष्यवाणी गरेर चाहिँ यो फलाना यस्तो छ उस्तो छ भन्नु चाहिँ यो मिल्दैन, यो सरासर गलत हो सर।
तर जोखान त हेर्नुहुन्छ नि त।
जोखाना हेरेर होइन कुनै पनि ऊ गरेर चाहिँ खास गरी मैले भन्नुपर्दा तपाईँको मेरो मनोवैज्ञानिक प्रविधिले चाहिँ खास गरी चाहिँ उहाँ रवि लामिछानेज्यू चाहिँ एकदमै निर्दोष हुनुहुन्छ र हाम्रो 3 करोड जनताहरूले पनि उर्लिएर चाहिँ जस्तै भनौँ न अब हाम्रो 3 करोड जनताहरूलाई पनि होइन भनौँ न हाम्रो नेपालको राज्यले, नेपालको सरकारले, गृहमन्त्रीहरू, प्रशासनहरूले चाहिँ बुझिदिनु पऱ्यो कि सकेसम्म कसरी चाहिँ हाम्रो नेपालको चाहिँ अधिवक्ताज्यूहरूले जस्तै न्यायाधीशहरूले चाहिँ कसरी चाहिँ उहाँको पक्षमा कसरी चाहिँ हामीले न्याय दिने, कसरी चाहिँ यो नेपाली 3 करोड जनतालाई चाहिँ साम्य पार्ने भन्नेतिर चाहिँ जाउँ भन्ने चाहिँ मेरो मनसाय हो। हजुर,
भनेपछि रवि लामिछाने चाहिँ कसले षड्यन्त्र गरी पक्राउ गर्न लगाएको जस्तो लाग्छ सर तपाईँलाई?
षड्यन्त्र त मैले अघि नै भने कुनै पनि दलालको, पुँजीपतिहरूको दलालको विषयमा चाहिँ कुनै भ्रष्टाचारीहरूको चाहिँ विषयमा चाहिँ अब कुनै अब मेन पावरदेखि लिएर चाहिँ त्यस्तोको के अरे उसमा विरोधमा चाहिँ उहाँले बोल्नु भएको छ। त्यही कारणले त्यो नचाहने व्यक्तिहरूले चाहिँ उहाँलाई पुरै षड्यन्त्र रूपमै उहाँलाई चाहिँ यो हत्यामा चाहिँ ऊ गर्नुभएको हो, समाउनु भएको हो।
तर केही मिडियामा चाहिँ हामीले सुनेको छ कि न्युज 24मा चाहिँ के अरे अस्मिता र हाम्रो पुरा सैनिकको चाहिँ शरीर सम्बन्ध पनि हुन्थ्यो अरे कि। अनि त्यस विषयमा भित्री कुरा खोताल्दाखेरि चाहिँ रवि लामिछाने पनि के अरे हाम्रो अस्मिताको कुरा अनुसार पक्राउ भएको भन्ने कुरा बाहिरिएको छ। यो कुरा सत्य नै हो त गुरु?
अब त्यो कुनै पनि त्यही भएर त न्यायाधीशहरूले हाम्रो नेपालको कानुनहरूले यसलाई छानबिन गर्नु पर्छ कि कसरी चाहिँ कसले चाहिँ गर्दा चाहिँ उहाँलाई यसरी असर परिरहेछ, उहाँलाई यसरी समाउनु पुगेको छ, त्यो चिज चाहिँ अब राम्रोसँग न्याय र विपक्षको चाहिँ रूपमा चाहिँ छुट दिनु पऱ्यो कि हाम्रो नेपालको चाहिँ कानुनले, प्रशासनहरूले।
भनेपछि तपाईँको कुरा कार्य जस्तो भयो, तपाईँको कुरा कार्य जस्तो भयो, त्यसो भए त पुरा सैन्यले आफै भिडियो बनाएको हो कि अरूले भिडियो बनाउन लगाएको जस्तो लाग्छ गुरु तपाईँ?
अब त्यो घाउचोट निल डामहरू चोटहरू देख्दाखेरि त अब जस्तै अरू मान्छेले चाहिँ कुटेर चाहिँ जबरजस्ती चाहिँ भिडियो बाध्यता रूपमा चाहिँ भिडियो बनाउनु लगाएर चाहिँ देखाउनु भएको छ। अब जस्तै भनौँ न, अब जस्तै उहाँले अन्तिममा यस्तो उस्तो भनेर दुईवटा हात जोडेर चाहिँ नमस्कार गरेको छ नि, अब त्यो मोबाइल त्यो भिडियो जस्तै भनौँ त्यो क्यामेरा त हावामा उठ्दैन नि, त्यो त नमस्कार कसरी गर्छ त? त्यो त अरूले नखिचिकन चाहिँ नमस्कार गरेको छ दुईवटा, नत्र एउटा हातले त उ गर्नुपर्ने हो नि त।
भनेपछि त मर्ने बेला पनि झुटो बोलिन्छ त गुरु।
अब यस्तो मान्छे त्यही भएर त भन्छ नि, कस्तो भने मानसिक रोगी हुने मान्छेले आफूलाई नै गलत कमजोर सोचेर बोल्छ होइन। उहाँ चाहिँ कस्तो भने त्यो कुनै पनि मान्छेलाई आरोप प्रत्यारोप लगाउने व्यक्ति चाहिँ कुनै मानसिक रोगी पनि होइन। हेर्नुहोस् है, त्यो चाहिँ त्यसलाई चाहिँ के भनिन्छ भने जस्तै आत्मा ग्लानी जस्तै केही भएर चाहिँ कसैको चाहिँ उसमा चाहिँ उहाँले पक्षमा चाहिँ लिएर चाहिँ उहाँले चाहिँ रवि लामिछानेज्यूले चाहिँ विरोध गरिराखेको देखिन्छ कि यो चिज बोल्नुपर्छ, हामीले यो चिज बुझ्नुपर्छ। मानसिक रोगीले त आफैलाई गलत सोच्छ कि कमजोरी ठान्छ, तर उहाँले कमजोरी ठानेको छैन, मान्छेले सिधै आक्षेप लगाइराखेको छ, यस्तो हो फलानाले गरेर चाहिँ म यस्तो हुनु खोजेको हो, ढिस्कनेले गरेर म यस्तो हुनु खोजेको हो, मैले यति पैसा कमाउन सकेन, उति पैसा कमाउन सकेन फलानाले गरेर, त्यो भन्ने पनि कुनै त्यो राम्रो पक्ष हो। उहाँलाई जबरजस्ती मान्छेले जबरजस्ती कुटेर या अथवा प्रशासन हो कि या अथवा दलाली हो कि या अथवा कुनै पनि नेताहरूको कुनै पनि चिजको चाहिँ अब हात नभइकन चाहिँ उहाँले त्यो बोल्दैन। सकेसम्म रवि लामिछानेज्यूको विषयमा चाहिँ
भनेपछि पुरासैनीले चाहिँ 1 लाखको त्यो 1 लाखको त्यो आफ्नो त्यो छोडेर चाहिँ 18,000को जागिरमा चाहिँ किन खानु पर्यो त गुरु त्यसमा?
त्यही भएर त भन्दैछु त। अब जस्तै नेपालको वरिष्ठ पत्रकार रवि लामिछानेज्यू एकदम भाइरल भएको देखेर हो कि या अथवा के हो त, उहाँको एक एक लाखको चाहिँ जागिर छोडेर चाहिँ 18,000को चाहिँ तलबमा चाहिँ त्यो के अरे उसमा चाहिँ सहकर्मी गरेर चाहिँ उहाँहरू मिलेर चाहिँ जानुको अर्थ चाहिँ के हो त? त्यो चाहिँ उहाँ हामीले पनि अरू भनौँ न जनताहरूले पनि बुझिदिनु पऱ्यो कि के रहेछ त, उहाँलाई षड्यन्त्र गर्नुको लागि उहाँलाई फसाउनुको लागि गएको हो कि होइन, यो चिज चाहिँ हामीले बुझिदिनु पऱ्यो कि तपाईँहरू मिडियाकर्मीहरूले पनि बुझिदिनु पऱ्यो कि के रहेछ त यो। त्यत्तिकै हावातालमा हजुरहरू पनि दौडेर भएन कि यो साँच्ची हो कि होइन, गलत हो कि होइन, झुट हो कि होइन। तपाईँहरू मिडियाले पनि जस्तै आँखा जस्तै हो कि मिडिया पनि हाम्रो नेपालको जस्तै भनौँ न अब चौथो अङ्क भनिराखेको छ हाम्रो मिडियाकर्मीहरू। तर मिडियाकर्मीहरूले पनि विचारेर सोच विचार गरेर तपाईँहरूले पनि बुझिदिनु पर्यो, खिचिदिनु पर्यो हाम्रो वरिष्ठ पत्रकारज्यू जस्तै रवि लामिछानेज्यूको विषयमा म चाहिँ यो भन्नु चाहन्छु।
तर पुरासैनी त रवि लामिछानेको पछाडि भयो भने उहाँले त काम गरिरहनु भएको थियो नि त गुरु। तपाईँले चर्चित के अरे पत्रकार मात्र रवि लामिछाने मात्र भन्नुभयो, पछाडि त के अरे पुरासैनीको हात पनि छ नि गुरु यसबारेमा।
होइन, पुडेसैको हात होला, त्यो ऊ होला, आफ्नो ठाउँमा छ। त्यही भएर त म भन्दैछु, कुनै पनि तपाईँ र म सहकारी काम गर्दाखेरि कुनै पनि मलाई पनि पक्ष र विपक्ष चाहिँ लागेर चाहिँ भोलि भनौँ न तपाईँलाई अरबौँ रुपियाँको चाहिँ जस्तै भविष्य अरबौँ रुपियाँको चाहिँ लोभ लालचमा चाहिँ फसाएर चाहिँ लोभ भन्दाखेरि त भोलि तपाईँलाई फसाएर चाहिँ के म मर्नु सक्दैन र? तपाईँले पनि यो बुझिदिनु पऱ्यो कि हामी दुईजना पार्टनरसिपमा काम गर्दाखेरि भोलि कुनै पनि दलाली प्रविधिले कुनैले चाहिँ म तपाईँलाई करोडौँ अरबौँ रुपियाँ चाहिँ दिन्छु भनिसकेपछि त म अरब रुपियाँ पाउने रहेछ, अरबौँ रुपियाँ पाउने रहेछ, म मर्नुलाई कुनै ऊ छैन भनेर चाहिँ मर्नु सक्दैन र? हो, त्यो प्रविधि चलिरहेछ कि हाम्रो नेपालमा।
झाँक्री गुरु, अघि तपाईँले भन्नुभयो कि जस्तो मानव मिडियाकर्मीले पनि खोज तलास गर्नुपर्छ है, यो कुरा गर्नुभयो र जनताको ख्याल राख्ने भनेको राज्यले राख्नुपर्ने हो।
हजुर,
त्यसमा पनि अझै राज्यले नराखिकन जुन रवि लामिछानेले जुन राखिरहनु भएको थियो उहाँलाई आरोप लागेर उहाँ अहिले भित्र हुनुहुन्छ होइन। मिडियाकर्मी त्यहाँनिर पुग्दाखेरि हामी यो देशका नागरिक हौँ, तपाईँ पनि यही देशका नागरिक हुनुहुन्छ, हामीले सोध्न खोज्न बुझ्न पाउँछ कि या पाउँदैन? जब मिडियाकर्मी त्यहाँनिर पुग्दाखेरि क्यामेरा खोज्ने पुलिस प्रशासनले मिडियाकर्मीलाई कुटपिट गर्ने यस्तो खालको हाम्रो जुन देशमा राज्य छन्, यो सरकार चाहिँ, यो सरकार राज्यलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही भएर त मैले बारम्बार भनिरहेको छ, हाम्रो पुलिस प्रशासनहरू पनि खालि गुण्डागर्दीको मात्रै संरक्षण गरिरहेछ कि। साँच्चीकै भन्नुपर्दा जस्तै हजुरहरू मिडिया भनौँ न मिडिया सहकर्मीहरू चाहिँ त्यहाँ गएर चाहिँ त्यो के हो रहेछ भनेर बुझ्नुको लागि खिच्दाखेरि चाहिँ त्यसरी चाहिँ क्यामेरा सुतै फुटाइदिने, जस्तो मिडियाकर्मीलाई नै पिट्ने, थुन्ने, राख्ने त्यो गर्ने होइन कि। प्रशासनले यो चिज बुझिदिनु पर्यो। तर फेरि हजुरहरूले पनि तपाईँहरूको चाहिँ मिडिया मार्फत चाहिँ अब भ्युज मात्रै बढोस् भनेर चाहिँ होइन, जस्तै अब युट्युब च्यानलदेखि लिएर अब जस्तै सोसल मिडियाहरू हावातालमा पनि घुमिराखेको छ, त्यो कारणले पनि कुनै मिडियालाई अब जस्तै भनौँ न रिस उठेर चाहिँ उहाँहरूले त्यो गरेको होला। तर मिडिया सहकर्मीहरू पनि अलि स्वयंता रूपले अब अलिकति सोचेर कतिखेर के हुन्छ के हुँदैन त्यो चिज बुझेर चाहिँ हजुरहरू पनि जानुपर्ने हुन्छ। तर हाम्रो नेपालको राज्यले प्रशासनहरूले चाहिँ गुन्डागर्दी शैलीमा चाहिँ हाम्रो नेपालको 14 अङ्ग जस्तै मिडिया सहकर्मीहरूले चाहिँ नराम्रो चाहिँ गर्नु मिल्दैन, यो चाहिँ सरासर गलत हो।
भने चाहिँ प्रहरी प्रशासन चुकेकै छैन गुरु।
होइन, प्रहरी प्रशासन नचुकेको भए हाम्रो देशमा के के भइसक्थ्यो। प्रहरी प्रशासनले साँच्चीकै चाहेको छ भने कस्तो कस्तो चिज त प्रुभ गर्नु सक्छ, कस्तो कस्तो चिज त तुरुन्तै समाउन सक्छ। तर हाम्रो नेपाल सरकारको चाहिँ प्रहरी प्रशासन गृह मन्त्रालयदेखि लिएर सबै राष्ट्रमा चाहिँ चुकिरहेछ, खालि भ्रष्टाचारको चाहिँ पछि लागिरहेछ, जोसँग धन सम्पत्ति छ त्यसको चाहिँ पछि लागिरहेछ। म दाउको साथ भन्छु, हेर्नुहोस्। त्यही भएर तपाईँहरूको ऊ मार्फत चाहिँ म के भन्छु भने साँच्चीकै अहिले 3 करोड जनताहरूले जस्तै भनौँ न अब रवि लामिछानेज्यूलाई चाहिँ भगवानै मानेको छ, त्यो चिज सकेसम्म कुनै गल्ती नगर्ने भन्ने हुँदैन, मानवबाट गल्ती हुन्छ, गल्ती भए पनि सकेसम्म अहिले रोकथाम गर्नुको लागि उहाँलाई छिटोभन्दा छिटो रिहा गरेर चाहिँ त्यहाँ त्यसरी चाहिँ दङ्गहरू फैलाउनु खोजिराखेको छ। त्यही कारणले उहाँलाई छिटोभन्दा छिटो चाहिँ रिहा गर्नु सक्नु पर्यो। हाम्रो यो राज्य पक्षले, हाम्रो राजनेताहरूले बुझिदिनु पर्यो, हाम्रो चाहिँ भनौँ न नेपाल सरकारले बुझिदिनु पर्यो, गृह मन्त्रालयहरूले बुझिदिनु पर्यो, यो भन्नु चाहन्छु कि म चाहिँ।
भनेपछि प्रहरी प्रशासनले पुरासैनी कहाँ मरेको, कुन ठाउँबाट के अरे डोरी किनेको भनेर चाहिँ सिसी क्यामेरा फुटेज पत्ता लगाउन सक्ने, त्यो जुन कङ्गारू होटलको साउलाई चाहिँ किन पत्ता लगाउन नसकेको गुरु?
हो, त्यही नै यहाँ कमजोरी छ। अहिले बारम्बार तपाईँको उसमा आइराखेको छ, त्यो होटेलको चाहिँ मालिक चाहिँ भागिराखेको छ अरे, उहाँलाई चाहिँ त्यही बेलामा समाउनु पर्दैन, त्यही बेलामा कारवाही गर्नु पर्दैन हाम्रो प्रहरी प्रशासनहरूले। यो साह्रै गलत छ के। जो जस्तै भनौँ न रवि लामिछानेज्यूलाई जो कुनै पनि स्वीकृति नल्याइकन गुन्डा शैलीमा चाहिँ उहाँलाई अपहरण को चाहिँ गतिविधिमा चाहिँ उहाँलाई लगिराख्नु भएको छ, उहाँ चितवनको चाहिँ कालो कोठीमा। त्यही भएर चाहिँ सकेसम्म चाहेको छ यो देशमा प्रशासनले नसक्ने भन्ने कुरा हुँदैन, एकदम स्वयं साथ यो देशलाई प्रशासनहरूले चाहिँ राम्रो गर्नु चाहेको छ। एकदम भ्रष्टाचारीदेखि लिएर चाहिँ गुन्डागर्दीदेखि लिएर चाहिँ मेनपावरको चाहिँदो नचाहिँदोदेखि लिएर चाहिँ निर्मूल पार्ने यति चाहिँ पत्रकारहरूलाई चाहिँ के अरे हामी साथ दिन्छौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ मन छ भने त्यो जस्तै पुडसैनीलाई मार्ने हतियार तुरुन्तै पत्ता लगाउन सक्नुहुन्छ प्रशासनहरूले। यो चाहिँ म दाउको साथ भन्छु।
तर प्रशासनले मात्र भन्नुभयो नि गुरु, तर त्यहाँको मेयरले चाहिँ किन बोल्न नखोज्नु भएको अस्ति जाँदाखेरि?
अब त्यो त अब उहाँहरूको के होला, हुन त म बारम्बार भन्छु कुनै राजनीति नेता पनि होइन, अब या अथवा उहाँहरूको त्यहाँ के चालखेल छ कि।
भने तपाईँको विचारमा अनुसार चाहिँ त्यहाँ यहाँ रवि लामिछाने पक्राउ गर्न चाहिँ राजनीतिक खेलै सुरु भएको गुरु?
यो राजनीति नभएको भए यो यस्तरी चाहिँ करोडौँ रुपियाँको चाहिँ अरबौँ रुपियाँको चाहिँ चालखेल नभएको भए अहिले देशमा यो यस्तो दङ्ग फैलिन्छ, यस्तो दङ्ग मचिन्छ।
भने चाहिँ भोलिको दिनमा अब रवि छुट्छ कि छुट्दैन तपाईँको विचारमा के?
रवि त कुनै पनि हालतमा रवि सर जस्तो वरिष्ठ पत्रकारज्यू चाहिँ छुट्नै पर्ने हुन्छ, होइन भने भोलि नेपालमा चाहिँ रक्तपात मचिने सक्छ। यो चिज
तर भोलि छुटेन भने त
छुट्टिने भने त यहाँ दुनियाँ दङ्ग मचिन्छ, 3 करोड चाहिँ नेपाली जनता उर्लिन्छ, अहिले नै उर्लिसकेको छ। तपाईँ चितवनको महल हेर्नु न, झन्झन चर्किराखेको छ। यो चिज चाहिँ हाम्रो राज्य पक्षले बुझ्नु पर्दैन, नेपाल सरकारले बुझ्नु परेन।
भोलि रविको गल्ती भयो भने नि
होइन, गल्ती भयो भने त गल्ती अनुसार त्यही अनुसार सजाय भोग्नु पर्यो नि उहाँले पनि।
ठोकुवा साथ भन्नुहुन्छ तपाईँ?
ठोकुवा साथ यति वरिष्ठ रवि लामिछानेज्यू पत्रकारज्यूको चाहिँ अब गल्ती छ भने गल्तीको सजाय भोग्नै पर्छ। हेर्नुहोस्, गल्ती छैन भने जो मान्छेले पुडसैनीलाई मारेको छ नि, हत्या गरेको छ, हो त्यसलाई पनि समाउनु सक्नु पर्यो र पुडसैनीको चाहिँ परिवारले पनि चाहिँ भनौँ न यो न्याय पाउनु पर्यो। मेरो भनाइ यो।
भने चाहिँ तपाईँको विचार अनुसार चाहिँ नेपाल आजबाट भिडियो लिक भएको छ, यदि तपाईँले नेपाल आजलाई भन्नु पर्यो के भन्नुहुन्छ?
उहाँलाई पनि कारवाही हुन्छ नेपाल आजलाई, जुन नेपाल आज युट्युब च्यानलबाट यो भिडियो बाहिर लिक भएको छ।
होइन, त्यो यति उहाँले कुनै पनि षड्यन्त्र रूपले यो नेपाल आज च्यानलले पनि अब जस्तै भनौँ त्यो भिडियो चाहिँ लिक गरिदिएको छ भने उहाँले पनि अब जस्तै भनौँ न नेपाल, हाम्रो नेपाल राज्यको चाहिँ कस्तो छ नियम ऐन कानुन, त्यो अनुसार त उहाँलाई के अरे कानुन त लाग्नु परिहाल्यो नि।
तर कुनै पत्रकारले त त्यो भिडियो आफ्नो अधिकार होइन सर भिडियो लिक गर्नलाई त
होइन, अधिकार हो, अधिकार हुँदाखेरि पनि यो हुने कि यो लिक गर्नु मिल्छ कि मिल्दैन, यो कस्तो के प्रशासनले लिइसकेको चिज अब यो लिक गर्नु मिल्छ कि मिल्दैन, हामीले कसरी चाहिँ त्यो प्रुफ गर्ने, या अथवा कुनै घुसपेट भएर चाहिँ लिक गर्नु भएको हो कि, यो चिज पनि बुझ्नु पर्यो कि।
भने चाहिँ किशोर श्रेष्ठको हातबाट भिडियो लिक भएको छ। अब पुलिसको मिलोमतोबाट किशोर श्रेष्ठपट्टि भिडियो लिक भएको हो कि किशोरबाट चाहिँ पुलिस प्रहरीपट्टि भिडियो लिक भयो, के जस्तो लाग्छ सर यस विषयमा थोरै?
अब यो चाहिँ मैले भनेको छ, त्यही भएर यो करोडौँको चाहिँ चालखेल छ। यो चालखेल नभएको भए यसरी चाहिँ यता पत्रकारबाट र प्रहरी प्रशासनको हातबाट चाहिँ त्यस्तो लिक हुने थिएन होला। कमसेकम पुरै उहाँको चाहिँ सत्य तथ्य बाहिर नल्याइकन चाहिँ यो पहिले चाहिँ लिक हुँदैन। यो हरेक करोडौँको चाहिँ चालखेल छ हाम्रो नेपालमा।
भने चाहिँ चितवनको एसपीको नै मिलोमतो छ तपाईँको विचारमा।
अब एसपी डिएसपी अब सबै घुसखोरी त हो नि, अब कसलाई चाहिँ भन्ने।
अब यस विषयमा कसरी समाधान गर्ने हो गुरु हामी सबैजना मिलेर होइन?
त्यही त मेरो भनाइ चाहिँ हाम्रो 3 करोड नेपाली जनतालाई असर नपरोस्, कुनै वरिष्ठ पत्रकारज्यू रवि लामिछानेज्यूले गरेर भोलि यो देशमा चाहिँ रक्तपात नमचोस्, भोलि भनौँ न यो राज्यलाई यो सरकारलाई छाप नजाओस्। त्यही भएर उहाँहरूले छिटोभन्दा छिटो बुझेर रवि सरलाई चाहिँ रिहा गरिदिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हस्, यति जुन हामीलाई टाइम दिनुभयो यसलाई धेरै धन्यवाद।
हजुरहरूको मिडिया मार्फतलाई पनि, मिडिया सहकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद।